बाटोमा पनि हामी कुरा गर्दै थिएँ, बाँके जिल्लामा धनी गाउँपालिका मध्ये नरैनापुर हो। नरैनापुर यसर्थ धनी छ, यहाँ सानो सानो भए पनि पहाड छ, वन जङ्गल छ, त्यो समथर भूमि पनि छ। हामी बाटोमा आउँदाखेरि एउटा वनशक्ति देख्नुभयो होला, बाटोमा स्याउलै स्याउला थुपारिएको ठाउँ थियो। त्यसको मनोविज्ञान के हो यहाँहरूलाई थाहा छ? त्यसको मनोविज्ञान के हो भने जङ्गलमा हामीले फाटाफुट्टा मान्छेहरू हिँडेको पनि देख्यौँ, साइकलमा, गाडामा पैदल हिँडेको पनि देखियो। जङ्गलमा एक्लै हिँड्दा दुक्लै हिँड्दाखेरि डर लाग्छ। डर लागिसकेपछि भगवानको नाम अर्पेर त्यो पाती चढाएको ठाउँ हो वनशक्ति। यहाँहरू चन्द्रगिरी को कति जान्नुभएको छ? काठमाडौँको चन्द्रगिरी हिल्स, त्यो चन्द्रगिरी हिल्स पनि वनशक्तिबाटै बनेको थियो। त्यो बाटो हिँड्दाखेरि ब्राह्मणहरूले पाती चढाउने ठाउँ आज विश्वको जति पनि नेपाल आउने पर्यटकहरू छन् उनीहरूले काठमाडौँ झरिसकेपछि मलाई चन्द्रगिरी लगिदिनुहोस् भनेर आफ्नो टुर प्याकेजमा भन्ने गरेका छन्। र अहिले त्यो चन्द्रगिरीमा केबल कार पुगेको छ, त्यहाँ रिसोर्ट छ, त्यहाँ मन्दिर छ र दैनिक 5000 भन्दा बढी मानिसहरू त्यहाँ अहिले दैनिक जाने गर्दछन्। र बाँके जिल्लामा बसेर हेर्दाखेरि त्यो सम्भावना बाँकेको नरैनापुर गाउँपालिका अन्तर्गत बाबा बर्फानीमा पनि छ, सन्तानेश्वरमा पनि छ, गोवर्धन धाममा पनि छ। तसर्थ यहाँ म अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु, एकचोटि यहाँले आफ्नो कार्यपालिकालाई चन्द्रगिरी लिएर जानुहोस्। त्यहाँबाट फर्किसकेपछि उहाँहरूले एउटा मानसिकता बनाएर फर्कन सक्नुहुन्छ। र सँगसँगै आज हामी धार्मिक पर्यटकका रूपमा यो ठाउँमा आइपुग्यो। अब यहाँले अर्को एउटा के आग्रह म गर्छु भने लगानीकर्ताहरू, देशमा थुप्रै लगानीकर्ताहरू छन्, त्यस्ता खालका लगानीकर्ताहरू पहिचान गरेर उहाँहरूलाई यो ठाउँ, तिनै ठाउँ देखाउन सक्नुभयो भने केही न केही हुनसक्छ। हिजो अस्ति मात्रै कर्णाली चिसापानीको माथि डाँडामा केबल कारको शिलान्यास भएको छ, 7 अरब रुपियाँको शिलान्यास भएको छ। चन्द्र ढकाल, उद्योगपति चन्द्र ढकाल आएर उहाँले त्यो स्थापना गर्दै हुनुहुन्छ, परराष्ट्र मन्त्री आएर त्यसको उद्घाटन गरेर जानुभयो। म त्यो दिन यो ठाउँलाई पनि देख्न सकिन्छ र त्यस्ता खालका कार्यक्रमहरू अथवा लगानीकर्ताहरूलाई कम्तीमा यहाँ एकचोटि ल्याएर यति नै ठाउँ देखाउन सक्नुभयो भने सम्भावनाका ढोका खुल्छन् भन्दै म बिदा चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद नाटा बाँके च्याप्टरका अध्यक्षज्यू श्रीराम सिग्देलज्यू, हामीलाई धेरै उदाहरणहरू दिएर गइसक्नु भएको छ। साँच्चीकै हामीले यो नरैनापुरलाई पनि एउटा पर्यटकीय हबको रूपमा यदि हामीले विकास गर्न चाहन्छौँ भने आफ्नो इन्टरनल स्रोत र हाम्रो एक्सटर्नल स्रोतलाई दुइटैलाई मोबिलाइजेसन गरेर यसको प्रवर्धन गर्न सके भोलिको दिनमा सम्भावनाका ढोकाहरू धेरै खुल्नेछन् भन्ने कुराहरू उहाँले एउटा चन्द्रगिरीको उदाहरण दिएर पनि गइसक्नु भएको छ। नाटा बाँके च्याप्टरका अध्यक्ष श्रीराम सिग्देलजीलाई हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु। र म त्यसै गरी यो हाम्रो एउटा सङ्घ संस्थाको हिसाबले प्रतिनिधित्व रूपमा हामी गरेका छौँ र म मिथिला सेवा समाजको पनि यहाँ ठुलो प्रतिनिधित्व छ। म त्यस समाजका अध्यक्ष रामलोचन सरलाई पनि आफ्नो यो आजको यात्राको सम्बन्धमा छोटो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद रवि सर। आज हाम्रो यो गोवर्धन धाममा जुन यो कार्यक्रम रहेछ त्यसको अध्यक्षता गर्नुभएको छ हाम्रो अध्यक्षज्यू र यस निमन्त्रणलाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका मेरो सम्पूर्ण आदरणीय सबै सरहरूमा मेरो नमस्कार। आज मेरो खुसी कुरो हो, नयाँ साल 2025 आउनको अलावा सुरुवातमै हामी छौँ। अब त्यसको उपलक्ष्यमा चाहिँ हामी यहाँ चाहिँ यो गोवर्धन धाममा चाहिँ जुन उपस्थित भएका छौँ त्यसमा चाहिँ हामी जो जतिजना हामी उपस्थित भएका छौँ यो चाहिँ एउटा पर्यटकीय दृष्टिकोणले जुन एउटा नमुनाको रूपमा जुन विकास भइरहेछ त्यसमा चाहिँ अब हाम्रो नाटा अध्यक्षले भनिसक्नु भएको छ कि यहाँ धेरै सम्भावनाहरू छन्। यो सम्भावनाहरू पनि हामी देखिरहेछौँ। यो सम्भावनाहरूलाई मध्यनजर गरिकन हामीले जे जति कार्यक्रम अगाडि बढाउँछौँ र यो समय समयमा हाम्रो चाहिँ नरैनापुर गाउँपालिकाले जुन यो व्यवस्था गरिरहेछ, यो चाहिँ एउटा ठुलो योगदानको रूपमा देखिन्छौँ हामीले। र यसमा चाहिँ हामी जे जति छौँ त्यो सबैजनाले एक आपसमा सहयोग गरेर टाइम टाइममा हामीले चाहिँ यसको व्यवस्थापन गर्नमा जे सहयोग पुगाएर अगाडि बढ्छौँ र बढाउने हामी कोसिस गर्छौँ र त्यसको लागि हामी सबैले धन्यवाद दिन चाहन्छौँ। र यो कार्यक्रम यो एउटा अहिलेको अवस्थामा अब दुईटा मन्दिरको बिचमा हामीले चाहिँ यहाँ जुन देखिरहेछौँ यो चाहिँ एउटा खुसी कुरो हो र यसमा चाहिँ हाम्रो चाहिँ यो धेरै नै प्रगतिका कामनाहरूमा मनोकामनाहरूमा अगाडि बढ्छौँ हामी। त्यसको लागि हामी सबैलाई यसमा चाहिँ सहयोग गर्नु भन्न म अनुरोध गर्छौँ। र यसमा चाहिँ यसको वृद्धि विकासको लागि सरहरूबाट केही कुराहरू आएको थियो। यसमा चाहिँ हामी चाहिँ मिथिला सेवा समाजमा चाहिँ यो कुराहरू हामी राखेर र सबैले चाहिँ एकजना हामी सबैलाई एक आपसमा सहयोग गर्ने हामी केही न केही रूपमा चाहिँ सहयोग गर्ने हामी प्रतिबद्धता प्रकट गर्छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद मिथिला सेवा समाजका अध्यक्षज्यू हुनुहुन्छ रामलोचन शाह सर। साँच्चीकै उहाँहरूले एउटा प्रतिबद्धता गर्नुभएको छ कि यस्ता धार्मिक पर्यटन प्रवर्धनका लागि उहाँहरूले आफ्नो क्षेत्रबाट पनि सहयोग गर्नुहुनेछ भन्ने प्रतिबद्धता यो साँच्चै नरैनापुरको यो पर्यटकीय क्षेत्रका लागि एउटा ठुलो उपलब्धि हुनेछ भन्ने आशा लिएका छौँ। र मैले उपस्थितहरू अब धेरैको हामीहरू विचार राख्न सक्ने अवस्था त छैन, तथापि एउटा सरकारी निकाय जसले एउटा भवनदेखि लिएर सम्पूर्ण क्षेत्रको विकासका लागि कसरी अगाडि बढाउन सकिन्छ र यो नरैनापुरको यो क्षेत्रलाई बाबा बर्फानी, सन्तानेश्वर, गोवर्धन धामको विकासमा के गर्न सकिन्छ लगायतका कुराहरू भोलिको दिनमा हामीले सहयोग लिनु पनि पर्छ र उहाँहरूको विचारहरू हामीले सुन्नु पनि आवश्यक छ। म त्यसै कारणले हाम्रो सहरी विकासका प्रमुखज्यू हुनुहुन्छ रामश्रेय शाह सरलाई आफ्नो छोटो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यालय प्रमुखजी हुनुहुन्छ, उहाँ चाहिँ सहरी विकास कार्यालय नेपालगञ्जका प्रमुख हुनुहुन्छ।
धन्यवाद सर। मैले यहाँ के देखाएको छु भनेपछि नेपालगञ्ज यहाँ यस्तो ठुलो नाका प्लस विकास भएको ठाउँ छ। त्यसपछि यहाँ अगैयाको जुन हाम्रो सिट्टा सिँचाइ आयोजना छ र यहाँ तराईसँग जोडिएको यहाँ सानो छोटी भन्सार बनाउन सक्ने सम्भावना बोकेको ठाउँ छ। यसलाई यदि टाइअप गर्न सक्ने हो भने हामीले एउटा ठुलो पर्यटन, धार्मिक पर्यटन र अन्य विकास र यहाँको जुन डेभलपमेन्टहरूको जुन स्ट्रक्चर छ त्यसलाई हामी कुनै न कुनै रूपमा राम्रो तरिकाले लान सक्छौँ। टुरिज्मको हिसाबले नेपालगञ्जमा थाकेको बोरिङ भएको मान्छेहरू पूजा पनि गर्ने, पर्यटन पनि हुने अनि घुम्न ठाउँ सम्भावना धेरै बोकेका छन्। र प्रदेश अन्तर्गतको सहरी विकास कार्यालयले गरिरहेको बस्ती विकास कार्यक्रमहरू र अन्य थुप्रै कार्यक्रमहरू भएको हुनाले यसमा मैले अध्यक्षज्यूसँग एकदम नजिक बसेर पनि धेरैपल्ट छलफल पनि भएको हो। यसलाई कसरी टाइअप गर्न सकिन्छ, हाम्रो कार्यालयबाट हुन सक्ने, प्रदेश सरकारबाट हुन सक्ने, मैले गर्नुपर्ने पैरवीमा म हरदम 24 घन्टा तयार छु र अग्रसर हुनेछु भन्दै आफ्नो प्रतिबद्धतासहित आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदैछु।
धेरै धेरै धन्यवाद सर। सरको साथ सहयोग सधैँ भइरहोस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। हामी यहाँ देखिरहेका छौँ यो सम्पूर्ण महिला दिदीबहिनी आमा बुवा आमाहरूको तर्फबाट पनि एउटा विचारहरू राख्न आओस् भन्ने चाहना थियो। त्यसैले म यसै गरी आफ्नो छोटो भनाइ राखिदिनको लागि उपस्थित सम्पूर्ण महिलाहरूको प्रतिनिधित्व गर्दै आफ्नो भनाइ राखिदिनको लागि म श्री जनता माध्यमिक विद्यालय पूर्व विद्यार्थी समाजका सहसचिव सुजाता खरेल ज्यूलाई म आफ्नो छोटो भनाइका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद समाजका अध्यक्ष र आजको यस कार्यक्रमको सञ्चालक आदरणीय दाजु झविलाल नेउपानेज्यू। यसै गरी आजको यस कार्यक्रमलाई यति भव्य सभ्य रूपमा आयोजना गरिदिनु भएकोमा नरैनापुर गाउँपालिकाका प्रमुख आदरणीय व्यक्तित्व श्री अध्यक्षज्यू इस्तियाक अहमद शाहज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरी सम्पूर्ण नरैनापुर गाउँपालिकाका प्रतिनिधित्व गर्ने आदरणीय व्यक्तित्वहरू, यसै गरी पर्यटकीय क्षेत्रलाई अझै अगाडि बढाउनको निमित्त अहोरात्र खटिनुभएका नाटा बाँकेबाट पाल्नुभएका सम्पूर्ण अध्यक्ष लगायत आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, यसै गरी जनता माध्यमिक विद्यालय पूर्व विद्यार्थी समाजबाट आमन्त्रित आउनुभएका आज हामीलाई माया गरेर हामी सँगसँगै यो जाडोमा पनि आउनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद सहित हार्दिक स्वागत पनि गर्न चाहन्छु। साँच्चै नै हामी पर्यटकीय क्षेत्र घुम्ने भन्ने कुरामा चाहिँ देशदेखि बाहिर पनि गइरहेका हुन्छौँ, आफ्नो जिल्ला छोडेर पनि गइरहेका हुन्छौँ, तर आफ्नै गाउँघरको वरिपरि भनिन्छ नजिकको तीर्थ हेला भने जस्तै हामी नजिकको तीर्थमा, नजिकको मन्दिरमा चाहिँ हामी पुगिरहेका हुँदैनौँ। नजिकको मन्दिरलाई, नजिकको तीर्थलाई, नजिकको पर्यटकीय क्षेत्रलाई अझ बढी प्रवर्धन गर्नुपर्छ, प्रचार प्रसार गर्नुपर्छ र आन्तरिक तथा बाह्य पर्यटकलाई यहाँ आमन्त्रित गर्नको लागि चाहिँ आकर्षण गर्नलाई हामीले गर्नुपर्ने पहल आफ्नो आफ्नो तर्फबाट गर्नुपर्छ भन्ने उद्देश्यका साथ आज हामी यहाँ गोवर्धन धाममा आएका छौँ। केही गर्न नसके पनि, हामीले प्रचार प्रसार गरेर माइकिङ गर्न नसके पनि अहिलेको यो आधुनिक युगमा सबैले आफ्नो फेसबुकबाट, आफ्नो चाहिँ इन्टरनेटको माध्यमबाट, सञ्जालबाट चाहिँ एउटा एउटा पोस्ट गोवर्धन धामलाई ट्याग गरेर गोवर्धन धामको राम्रो कुरा राखेर गोवर्धन धाम हाम्रो पर्यटकीय क्षेत्र हो, यसमा सबैको चाहिँ उत्तिकै योगदान रहनुपर्छ, उत्तिकै यसमा मेहनत रहनुपर्छ। यसलाई अझ बढी चाहिँ आकर्षित बनाउनको लागि आफ्नो आफ्नो तर्फबाट पहल कदम हुनुपर्छ भन्ने हामी सबैले आज प्रतिबद्धता गर्दै चिसो मौसममा तातो चिया खाएका छौँ, तातो तातो चना पनि खाएका छौँ, भगवान साक्षी राखेर बोलिरहेका छौँ, आत्मसात गरिरहेका छौँ। हामीले आज हामीलाई साक्षी राखेर गोवर्धन धामलाई भन्दा पनि, हाम्रो नरैनापुरको अध्यक्षज्यूलाई भन्दा पनि आफूलाई साक्षी राखेर हाम्रो बाँके जिल्लाभित्र रहेका गोवर्धन धाम लगायतका सम्पूर्ण पर्यटकीय क्षेत्रलाई अगाडि बढाउने कुरामा हामी कतै पनि कन्जुसाइ गर्ने छैनौँ र अझै बढी यसलाई चाहिँ कसरी हुन्छ यसको प्रचार प्रसार प्रवर्धन गरेर आगामी दिनमा आज हामी सयौंको सङ्ख्यामा छौँ, भोलि हजारौंको सङ्ख्यामा चाहिँ यहाँ आउने वातावरण हामी बनाउनेछौँ भन्ने प्रतिबद्धता गर्दै सबैलाई आमन्त्रित हुनुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आफ्ना शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद श्री जनता माध्यमिक विद्यालय पूर्व विद्यार्थी समाजका सहसचिव सुजाता खरेलजीलाई आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। अब म धेरै हाम्रो यो कार्यक्रमलाई लामो अगाडि हामी बढाउने क्रम छैन र आफ्ना केही शुभकामना मन्तव्यहरूलाई चाहिँ म अगाडि जोड्न चाहन्छु। र एउटा उद्यमीको क्षेत्रमा, एउटा स्वास्थ्यको क्षेत्रमा ठुलो लगानी गरिसक्नुभएका र यो क्षेत्रका एउटा मूर्धन्य व्यक्तित्व पनि हुनुहुन्छ डाक्टर सुरेश कनोडिया डाक्टर साहब, जसले लामो अनुभव छ र यो क्षेत्रकोमा पनि उहाँको भोलिका दिनमा लगानीका अवसरहरू हुनेछ। तसर्थ यी शब्दहरूलाई समेटेर आफ्ना भनाइहरू राखिदिन म डाक्टर सुरेश कनोडियाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस गाउँपालिकाका प्रमुख वडाध्यक्षज्यूहरू एवं उपस्थित सम्पूर्ण आदरणीय साथीहरू, सर्वप्रथम त आयोजकहरूलाई प्रति आभार व्यक्त गर्न चाहन्छु कि हामीहरूलाई यहाँ सहभागी हुन मौका मिलाइदिनु भएकोमा र जो सेवा सत्कार जुन आतिथ्य देखाउनु भएको छ त्यसको निम्ति हामी आभारी छौँ र मलाई लाग्छ हामी सबैजनाले यसको प्रवर्धनको निम्ति आफ्नो आफ्नो स्तरमा प्रयास गर्नेछौँ। तर गाउँपालिकालाई पनि मेरो विनम्र अनुरोध के छ भने कमसेकम यहाँसम्म आउने बाटो जुन छ त्यो ग्रेभल भए पनि त्यो गरिदिनुपर्छ ताकि मान्छे 12 महिने आउन सक्ने वातावरण, यो अहिले मौसम ठिक छ, त्यहाँ बाटो सही छ कि छैन भन्ने कुरो दुविधामा मान्छेलाई ट्राभल गर्न गाह्रो हुन्छ। त्यति गर्नुभयो भने पक्कै पनि यहाँ एउटा ठुलो धार्मिक पर्यटकीय स्थलको रूपमा विकास हुनेछ भन्दै आफ्नो तर्फबाट सहयोग गर्ने बाचा व्यक्त गर्दै धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर सुरेश कनोडियाज्यू, आफ्नो भनाइ राख्नुभयो। भोलिको दिनमा पर्यटन प्रवर्धनका लागि उहाँले आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरी यहाँबाट गइसक्नु भएको छ। म अब विशेष त डाक्टर साहबकै कुरा अनुसार हाम्रो यो नरैनापुर गाउँपालिकाको वडा नम्बर 4 मा पर्छ। म वडा नम्बर 4 का अध्यक्षजीलाई पनि देखिरहेको छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वडा अध्यक्षहरूको तर्फबाट र यो जुन गोवर्धन धाम छ यो वडा नम्बर 4 मै रहेको हुँदा डाक्टर साहबका कुराहरू पनि केही सम्बोधन पनि हुन सक्छन्। ती कुराहरूलाई समेटेर आफ्नो भनाइ राखिदिनको लागि म वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय मनोज शर्मा सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो आजको कार्यक्रमको अध्यक्ष नरैनापुर गाउँपालिकाका अध्यक्ष आदरणीय डाक्टर सैयद इश्तियाक अहमद शाहज्यू, नरैनापुर गाउँपालिकाका उपाध्यक्ष आदरणीय जयन्ती देवी श्रीवास्तवज्यू, वडा नम्बर 1 देखि 6 सम्मका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, नरैनापुर गाउँपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार साथीहरू र यहाँ मिथिला समाजबाट आउनुभएका सम्पूर्ण सरहरू, म्याडमहरू, साहु समाजबाट आउनुभएका अनि नाटाबाट आउनुभएका सम्पूर्ण टिमलाई म हार्दिक स्वागत गर्दै हार्दिक नमस्कार गर्न चाहन्छु।
यहाँ एउटा त बाटोको त समस्या छ। जस्तै हाम्रो डाक्टर साहबले भन्नुभयो, बाटो भइदिएपछि आवत जावतको सुविधा हुन जान्छ हाम्रो पर्यटकहरूलाई। पानीको बहुत खाँचो थियो यहाँ। बाबाजीले मलाई धेरै पटक भन्नुभयो, वडा नम्बर 4बाट मैले पानीको व्यवस्था त मिलाउन सफल भएको छु। एउटा अर्को यहाँ प्रत्येक वर्षमा भाइटिकाको दिन भण्डारा, भव्य भण्डारा हुन्छ। त्यसमा भारत र नेपाल मिलाएर करिब 8-10 हजार भक्तजनहरू आउने गर्छन्। यहाँ एउटा धर्मशाला र चर्पीको पनि आवश्यकता छ। यहाँ म नरैनापुर गाउँपालिकाका व्यक्तिलाई त्यो व्यवस्था मिलाउनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यहाँ उपस्थित सम्पूर्णबाट यहाँ पर्यटकीय उसमा विकास गर्न के कति सहयोग हुन सक्छ सम्पूर्णमा म हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त म आफ्नो दुई शब्द गर्छु। नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद अध्यक्षज्यू। म अलिकति यहाँ रोल कलमलाई तलमाथि भएको छ, त्यसको लागि म क्षमा प्रार्थी छु। म यस नरैनापुर गाउँपालिकालाई इम्प्लिमेन्टेसन गर्ने एउटा विङ्स भनेको कर्मचारीको तब्का पनि रहन्छ। म सम्पूर्ण नरैनापुर गाउँपालिकाको कर्मचारीहरूको तर्फबाट आफ्नो भनाइ राखिदिनुको लागि म लक्ष्मीकान्त सरलाई म छोटो भनाइको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। क्षमा चाहन्छु, मैले वडा अध्यक्षभन्दा पहिला उहाँलाई भन्नुपर्ने, यहाँ अलिकति छोटो आफ्नो भनाइ राखिदिनुको लागि म लक्ष्मीकान्त सरलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस पर्यटक प्रवर्धन कार्यक्रमका अध्यक्षज्यू र उपस्थित हाम्रा सम्पूर्ण नेपालगञ्ज, कोहलपुर, खजुरा लगायत विभिन्न क्षेत्र विभिन्न ठाउँबाट आएका हाम्रा सम्पूर्ण आगन्तुक मित्रहरू, अब सहयोगको खाँचो वास्तवमा रहेको छ हाम्रो यो नरैनापुर गाउँपालिकामा सन्तानेश्वर, त्यसपछि तपाईँ यो गोवर्धन धाम र एउटा बीचमा छुट्दै गएको पनि छ, एउटा केरोनिया समय माता मन्दिर छ, जुन परापूर्वकालदेखि प्राचीन समयदेखि त्यो माताजीको पत्थरको जुन मूर्ति स्थापना यहाँदेखि तल झर्ने बित्तिकै त्यो देखिन्छ त्यो मन्दिर, त्यो जमानादेखि हो। त्यो यो गोवर्धन धाम मन्दिर भन्दा अगाडिदेखि थियो र त्यसपछि यो क्षेत्रमा हामीहरूको जन्म नभएकैदेखि गोवर्धन धाम छ र यसलाई 20औं बिघाको रूपमा पनि म अलिकति पार्श्व चित्रमा आफ्नो मन्तव्य चाहिँ पार्श्व चित्रको रूपमा चाहिँ राख्न चाहन्छु। यो 20औं बिघा भन्ने ठाउँबाट, यो आमाहुवा 20औं बिघा भन्ने ठाउँबाट प्रचलित थियो। एउटा मन्दिर त्यहाँ देख्नु भएको छ र यस्तै गर्दा गर्दै 20वटा पहाडको चुच्चोहरू जुन छन् त्यो 20वटा ठाउँमा देवी देवताहरूको स्थान रहेको छ। 20वटा, यो 20वटा पहाडको चुच्चोहरू छन्, त्यसमा चाहिँ 20वटा देवी देवताहरूको स्थान छ। र एकजना मेमालाल तमोली भन्ने स्थानीय हुनुहुन्थ्यो, उहाँले चाहिँ पहिला सुरुमा पूजापाठ गर्दै हुनुहुन्थ्यो र गोवर्धन पूजा हुने दिन र दीपावलीमा दीपहरू जलाउने गर्थे र त्यही बेलादेखि चाहिँ यो गोवर्धन धाम मन्दिर चाहिँ प्रख्यात भएको हो। त्यसपछि अगाडि जानुहुन्छ तपाईँ, त्यहाँ वृन्दावन भन्ने धाम पनि छ एउटा कुट्टी अगाडि, र त्यसको अगाडि एउटा प्राकृतिक झरना पनि छ। त्यो झरना पानी कहाँबाट आउँछ त्यो थाहा भएन, अगाडि हेर्दै जानुहुन्छ भने त्यो स्रोत थाहा लाग्दैन कहाँबाट त्यो पानी आइरहेको छ, तर झरना चाहिँ निरन्तर बगिरहेको अवस्था हो। यो झरनाको पानी नरैनापुर गाउँपालिकाको स्थानीय सिँचाइको लागि चाहिँ समेत पुगेको अवस्था छ। त्यहाँ पाइपबाट पहिला पुगेको थियो र यसलाई वास्तवमा कसैले पनि न सांसद विकास कोषबाट, न प्रदेश विकास कोषबाट, न कुनै पनि क्षेत्रबाट यसपालि मात्रै यो वडा नम्बर 4 को वडा ज्यूहरूको पहलमा चाहिँ यो खानेपानी व्यवस्थापन मात्रै भएको। त्यसकारण म नरैनापुर गाउँपालिकाको स्थानीय कर्मचारी भएको नाताले र नरैनापुर गाउँपालिकामा कार्यरत कर्मचारी भएको नाताले यो पर्यटक प्रवर्धन क्षेत्र अन्तर्गत यो गोवर्धन धाम मन्दिरलाई अब इन्डियाका व्यक्तिहरू आएर हाम्रो भाइ टिकाको दिन यहाँ मेला लाग्छ, त्यहाँ कम्तीमा 20,000 जनताहरू इन्डियाबाट आउँछन्, त्यो सबै सामान बोकेर आउँछन्, त्यसपछि मेला गराएर फेरि आफू गई फर्किहाल्छन्। तर हाम्रो नेपालको कुनै पनि योगदान यसमा रहँदैन जस्तो लाग्छ। यो आजसम्म मन्दिर जुन बनेको छ यो भारतको योगदानले बनेको हो, नेपालको योगदानले बनेकै छैन। त्यसकारणले हाम्रो लाजको कुरा हो, कम्तीमा विदेशबाट आएर पर्यटकहरू यहाँ आफ्नो सहयोग गरिरहेका छन्, तर हामीहरू हुँदाहुँदै पनि सहयोग गर्दैन। त्यस कारणले धेरै निकायका साथीहरू हुनुहुन्छ, सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु भने एउटा जस्तै अहिले म्याडम भनेर जानुभयो, फेसबुक पेजै मार्फत कम्तीमा एउटा प्रचार प्रसार गरौँ। त्यस कारणले अब अवश्य नै मिथिला समाज सेवा पनि अग्रसर स्तर बाँके जिल्लामा धेरै अग्रता लिएको छ, मैले हेरेको छु धार्मिक कार्यहरूमा। त्यसमा अवश्य नै अब यो गोवर्धन धाम मन्दिरको पनि विकास हुनेछ भन्ने आशा राख्दै सम्पूर्णमा आफ्नो तर्फबाट के कसरी प्रयास हुन सक्छ त्यो विकासको लागि म अनुरोध गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय श्रीराम।
धेरै धेरै धन्यवाद लक्ष्मीकान्त सर। अब हामीलाई हतार पनि भइसकेको छ, हामी जम्मा दुईजनाको मात्रै छोटो शुभकामना लिन चाहन्छौँ र उहाँले पर्यटक सामाजिक एउटा अभियन्ताको रूपमा पनि उहाँहरू हुनुहुन्छ र साँच्चीकै उहाँहरूले पनि यो प्रचार प्रसारमा ठुलो योगदान पुर्याउनुहुनेछ भन्ने मैले आशा भरोसा लिएको छु। छोटो आफ्नो भनाइ राखिदिनको लागि म सामाजिक व्यक्तित्व मिनबहादुर मल्ल सरलाई म अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैलाई। यस कार्यक्रमका अध्यक्षज्यू, नाटा च्याप्टरका अध्यक्ष श्रीराम सिग्देलज्यू, मिथिला समाजका अध्यक्षज्यू, जनता मा.वि सन्तकुटीका अध्यक्षज्यू लगायत सम्पूर्ण टिम र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजन जसले यस आस्था राखेर यहाँ उपस्थित हुनुभएको छ। र आज यो पर्यटनको हिसाबले खास गरी हामी यहाँ उपस्थित भएको एउटै मात्र विषय छ, यसलाई पर्यटनको हिसाबले चिनाउने र यसबाट गोवर्धन धामको आशीर्वादले हामी सबैको फलोस् फुलोस्, हामी सबैलाई उन्नति प्रगतिको बाटोमा डोर्याउनु भन्ने उद्देश्यका साथ यहाँ उपस्थित भएका छौँ। यसको साथै यसलाई चिनाउने भर्खरै लक्ष्मीकान्तजी पहिला हाम्रै कर्मचारी हुनुहुन्थ्यो, अहिले नरैनापुर गाउँपालिकाको कर्मचारी पनि हुनुहुन्छ। उहाँले पासो चित्रको बारेमा पनि भनेर जानुभएको छ। वास्तवमा यो पासो चित्रभन्दा पनि यो गोवर्धन धाम भारतबाट आउने पर्यटकले मात्रै चिनाएका छन् त्यो भन्नुभयो। तर हामी उहाँलाई मात्रै यो कुराको चिन्ता होइन, यो कुराको चिन्ता हामी सबै नरैनापुरवासी र नेपालगञ्जवासी सबैलाई हुनुपर्छ। यसको म यो कुरा राख्न चाहन्छु। र साथै पर्यटनको हिसाबले नाटा च्याप्टर लगायत मिथिला समाज र जनता माविका पूर्व विद्यार्थी समाजले पनि अहम भूमिका खेलेको छ र यसलाई प्रवर्धन गर्ने, यसको विस्तार गर्ने, यसको प्रचार प्रसार गर्ने कुराहरू योभन्दा अगाडिका वक्ताहरूले भनेर जानुभएको छ। म यसलाई अझ पनि अर्को कुरा के जोड्न चाहन्छु भनेपछि आफ्नो फेसबुक पेजबाट, सामाजिक सञ्जालबाट यसलाई प्रवर्धन गरौँ र यसको प्रचार प्रसार गरौँ। यसमा भक्तजनहरू भारतबाट मात्रै होइन, नेपालबाट पनि आउने वातावरण तय गरौँ। र डाक्टर साहबले भर्खरै एउटा कुरा भनेर जानुभएछ यहाँसम्म आउने बाटोको लागि, बाटोको बारेमा पनि अलिकति यस जुन जैविक हिसाबले अथवा यो प्राकृतिक हिसाबले जसरी अगाडि अहिले जुन अवस्थामा छ यसलाई तोडमोड नगरेर जे छ यसलाई सामान्य सुधार गरेर मात्रै अगाडि बढ्नुपर्छ। यसको प्राकृतिक रूप, यसको जैविक रूप बिथोलियो भने, बिग्रियो भनेपछि फेरि पर्यटनको हिसाबले यसलाई हामीले चिनाउन अथवा यसको प्रवर्धन गर्ने कुरामा पनि असर पर्छ भन्ने कुराहरू राख्दै यहाँ बोल्ने मौका अवसर दिनुभयो आयोजकप्रति हार्दिक आभार प्रकट गर्दै म आफ्नो भनाइ यहीँ अन्त गर्दछु। जय भाइ, जय गोवर्धन धाम।
धेरै धेरै धन्यवाद मिनबहादुर मल्ल सरलाई। छोटो शुभकामना राखिदिनको लागि म डाक्टर श्यामसुन्दर यादवजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर श्यामसुन्दर यादव।
यो एकदमै उत्साहित कुरा हो कि यसभन्दा पहिले म केही दिन पहिले मात्रै इन्डियाको नारायणपुरबाट 10 किलोमिटर दूर एउटा जङ्गल छ, त्यसमा गएर मन्दिरमा दर्शन गर्न आएको थिएँ। त्यो मन्दिर पनि चलाएको नेपाली बाबा भनेर नाम छ। त्यहाँ एउटा आयोजना छ, त्यो आयोजनाको नजदिकमा, तर त्यो आयोजनामा साँच्चैको म गएको, एकदमै बाटो तपाईँलाई ग्रेभल छ, सबै चिज छ, मान्छेहरू जान्छ र त्यसमा हो। त्यसैले त्यसलाई प्रवर्धन गर्दै यसलाई पनि गोवर्धन धामको जय होस् भनेर शुभकामना दिन चाहन्छु र यसमा सबैको सहयोग र सान्त्वना जरुरी छ। र मैले एउटा के विश्वास ल्याएको छु कि जति पनि नेपाल बाँके जिल्लाको अध्यक्षजीहरू हुनुहुन्छ त्यसमा सबभन्दा सकारात्मक दृष्टिकोण राख्ने इस्तियाक अहमद सर हुनुहुन्छ।
कृपया अगाडि आइदिन।
यो म तपाईँलाई ठकुवाको साथ भन्दछु, किनभने यो यति सजिलो काम होइन। यस्तो सजिलो काममा उहाँलाई भगवान्ले पनि धेरै सरलेहरूले भन्नुभयो कि प्रकृति दृष्टिकोणले पनि यो गाउँपालिका धेरै सुन्दर छ र यसलाई विकास भयो भने साँच्चैमा सबैको विकास हुन्छ भन्ने आशा राखौँ र हामी सबैलाई धन्यवाद दिँदै यहाँ आउनुभएकोमा सबैलाई हार्दिक स्वागत गर्दै आफ्नो दुई शब्द यही राख्दछु।
धेरै धेरै धन्यवाद डाक्टर श्यामसुन्दर यादवज्यूलाई आफ्नो सान्दर्भिक भनाइका लागि। र यो कार्यक्रमको अन्तिम क्षणमा एउटा हामीले एकजना व्यक्तिलाई सम्मान पनि गर्ने कार्यक्रम छ। त्यो सम्मानका कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि म यस कार्यक्रमका संयोजक भरत महतोजीलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर। अब हामी एकदम अन्तिम छन्। भनिन्छ के भने फुलेको फुल चाहिँ मालीलाई मनपर्छ भने मुस्कुराएको अनुहार चाहिँ भगवानलाई मनपर्छ। त्यसै गरेर हामी भगवानको दरबारमा आएका छौँ। वास्तवमा चाहिँ आजको दिन एकदम पवित्र दिन, मिति 2081 साल 9 महिना आज 15 गते, 2 दिनपछि हाम्रो चाहिँ नयाँ वर्ष, इन्डियन नयाँ वर्ष सुरु हुँदैछ। हरेक दिन हाम्रो लागि अन्तिम दिन हो। यो 2024 मा भएको एकअर्काको त्रुटि, एकअर्काको मिसबिहेभ अथवा हामीसँग मनमुटाव यही गोवर्धन धाममा आज हामी त्यागेर जान्छौँ, छोडेर जान्छौँ। र हामी सबजना यो भगवा कलरको गम्छा लगाएछौँ, यसको पनि केही सङ्केत हुन्छ। यसले पनि एउटा दिन्छ भने के भने हाम्रो जीवनमा रहेको अवगुणलाई हामी त्यागेर आजदेखि यो नयाँ 2025 साल जुन आउँदैछ त्यसलाई हामी एउटा राम्रो चाहिँ दिनमा परिणत गर्नेछौँ भने आज गोवर्धन धाममा एउटा हामी हाम्रो दुश्मन भनेको हामी आफ्नै हो, हाम्रो दुश्मनहरू कोही छैन। हामीले जे नगर्नुपर्ने काम चाहिँ त्यही गर्न मन लाग्छ। त्यसकारण चाहिँ आफ्नो दुश्मन आफै बनेर त्यससँग कसरी लड्ने, हामी न माछा मासु खाने हेबिट हो, हाम्रो रक्सी खाने हेबिट हो, त्यो कमसेकम गोवर्धन धाममा आएको छ भने अलिअलि पनि त्याग्ने चाहिँ प्रयास गर्न हजुरलाई अनुरोध गर्न चाहन्छु। यस्तो पवित्र स्थानमा आएर म पनि पहिला धेरै माछा मासु खान्थेँ, तर अयोध्याजीमा गएर सरजुग नदीमा नुहाएर मैले तपस्या गरेर छोडेको माछा मासु। हजुरहरूले पनि गोवर्धन धाममा यति पवित्र स्थानमा आउनुभएछ, दुई चारजना पनि छोड्नु भने आज हामीले मेहनत गरेको नरैनापुरको सफल हुन्छ भने तपाईँहरूलाई अनुरोध गर्न चाहे। भनिन्छ के भने गहना सबको हुन्छ तर झम्काउन को को जान्छ भन्ने कुरा हुन्छ नि, त्यो झम्काउनु ठुलो कुरा हो। त्यस्तै हाम्रा मिथिला सेवा समाजका हुनुहुन्छ हाम्रो लेखा समिति सहसंयोजक सुशील चौधरीजी र हाम्रा पूर्व विद्यार्थीका म्याडम हुनुहुन्छ शोभा म्याडम, उहाँहरूको जन्मदिन छ। दुवैजनाको जन्मदिनमा चाहिँ एकचोटि जोरदार तालीले सम्मान गरिदिन म अनुरोध गर्न चाहन्छु। भनिन्छ जुन काम दवाले हुँदैन त्यो काम दुवाले हुन्छ। आज उहाँ दुईजनाको जन्मदिनमा हामी आएर यहाँ यस्तो पवित्र स्थलमा नरैनापुरको आयोजनामा, यति सङ्घ संस्थाको आयोजनामा हामी उहाँ दुईजनाको सुस्वास्थ्य दीर्घायुको कामना गर्न पाएको छौँ। एकदम उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। र यहाँ उपस्थित जति हाम्रा अभिभावक वर्गहरू हुनुहुन्छ उहाँहरूको पनि स्वास्थ्य राम्रो होस् भन्ने म कामना गर्न चाहन्छु। र अर्को सम्मानित गर्ने कुरामा हाम्रा मिथिला सेवा समाजका कोषाध्यक्ष हुनुहुन्छ, दानवीर व्यक्तित्व। भनिन्छ आफ्नो लागि लाल पूर्जा र ब्याङ्क ब्यालेन्स जम्मा गर्यो भने कसैले हेर्दैन, तर समाजको लागि तपाईँको पुस्तो पुस्तो याद हुन्छ। त्यस्तो कुरो उहाँले एउटा रचना गर्नुभएछ नेपालगञ्जमा। 10 धुर जग्गा उहाँले हिजै पास गर्नुभयो र आज पवित्र दिनमा उहाँलाई हामी यहाँ बोलाएर ल्याएका छौँ। त्यस्तो व्यक्तित्वको सम्मानमा हामी बोलाउन चाहन्छौँ। हाम्रो हुनुहुन्छ रामचन्द्र पण्डितजी, कृपया अगाडि आइदिनु होला चाहिँ रामचन्द्र पण्डित सर र उहाँको श्रीमती हुनुहुन्छ राजोदेवी पण्डितजी। उहाँ दुईजनालाई कृपया यहाँ अगाडि आइदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँहरूको सम्मानमा दुईचोटि होइन तीन चारचोटि जोरदार ताली बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। एकदम यस्तो व्यक्तित्व म्याडम हामीहरूको बिचमा आउँदै हुनुहुन्छ, उहाँको धर्मपत्नी हुनुहुन्छ राजादेवी पण्डितज्यू। भनिन्छ वास्तवमा आफ्नो बालबच्चाको लागि आफ्नो लागि दुनियाँले कमाउँछ, तर समाजको लागि पछि यो शरीर छोडेर गएपछि हामीले लिने भनेको त्यही हो। उहाँले जे हाम्रो समाजमा दिनुभएछ, उहाँको छोराछोरीले लाल पूर्जा लिन्छ, ब्याङ्क ब्यालेन्स लिन्छ, तर हामी समाजलाई उहाँले जे दिएर आज जानुभएछ उहाँको नाम अमर, नाम पनि रामचन्द्र हो, रामचन्द्र भगवान जस्तै उहाँले काम गर्नुभएछ। यहाँ दोसल्ला बढाएर हाम्रो केन्द्रीय अध्यक्षजीलाई, हाम्रो प्रमुखजीलाई म उहाँलाई सम्मानित गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी हाम्रा सम्मानित हुँदै हुनुहुन्छ दानवीर व्यक्तित्व रामचन्द्र पण्डित सर र उहाँको धर्मपत्नी राजोदेवी पण्डितज्यू। यो बहुत सौभाग्य कुरा हो, यस्तो पवित्र स्थलमा आएर उहाँ सम्मानित हुनुहुन्छ। हाम्रो मिथिला सेवा समाजको जति व्यक्तित्व हुनुहुन्छ उहाँबाट हामीले सिक्नु पर्यो कि उहाँ 20 लाखको जग्गा दान गर्नुभएछ भने आज गोवर्धन धाममा आएर हामी पनि प्रतिबद्ध हौँ कि कमसेकम 1,50,000 21,000 भए पनि भोलिको दिनमा नै गएर अध्यक्षजीलाई लेखाउनेछौँ र तुरन्त शिलान्यास गरेर 6 महिनाभित्र भवन तयार गर्ने भनेर प्रतिबद्धता गरौँ। त्यसमा जोरदार ताली बजाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो मन्तव्य सहित यो कार्यक्रमलाई विधिवत रूपमा अरू कार्यक्रममा परिणत गर्न चाहिँ आदेश दिँदै आफ्नो भनाइ राखिदिन हार्दिक अनुरोध गर्छु। उहाँको जोरदार तालीले चाहिँ सम्मान गर्नुहोस्। उहाँ व्यक्त गर्दै हुनुहुन्छ आदरणीय इस्तियाक अहमद।
धन्यवाद। यहाँ पाल्नुभएका वार्ड अध्यक्ष लगायत सम्पूर्ण टिम, डाक्टर कनौडिया, मिथिला समाजके अध्यक्ष, भाइ बहिनी दिदीबहिनीहरूलाई आफ्नो तर्फबाट अनि नरैना तर्फबाट सम्पूर्णलाई अभिवादन गर्न चाहन्छु। आज यो नरैनापुरको लागि एकदम ठुलो खुसीको कुरा हो कि तपाईँ नेपालगञ्जबाट यहाँ आउनुभएको छ। यो मेरो लागि पनि अनि नरैनापुर जनताको लागि पनि। म पटक पटक भनिरहेछु कि जीवनको अर्थ के हो। जीवनको अर्थ यो हो कि हामी यहाँ आए त हौँ, त म सबैलाई भन्न चाहन्छु कमसेकम एक मिनट यहाँ भगवानको लागि, अल्लाहको लागि एक मिनट मौन धारण गरौँ अनि उहाँसँग माग पनि गरौँ कि हाम्रो यो पनि इच्छा छ, हाम्रो यो पनि इच्छा, यो पनि गरौँ।
ल एक मिनट ध्यान गरौँ, ध्यान।
ल सबजना ध्यान गरेको।
धन्यवाद। देखिए, ये असल जिंदगी, हिंदी कुरा त बुझ्नुहुन्छ, असल जिंदगी यही है कि हम जिस काम के लिए आए हैं, एक मंदिर में आए हैं, तो मंदिर में हमारे क्या आस्था होना चाहिए, विचार कीजिए। मांगने आए हैं कुछ, और जहां पे हम जन्मे हैं वहां से ऊंचाई पे आए हैं, यानी ईश्वर के और करीब पहुंच गए। तो आज यहाँ से कुछ ईश्वर से मांग के ही जाएंगे, अल्लाह से मांग के ही जाएंगे। तो मुझे लगता है कि अगर हम ये सब परिवार सच्चे दिल से अगर ईश्वर से मांग लें, पूरी जरूर करेगा। ये मेरा वादा है, वचन भी दे रहा हूं आपको। मैं जब नरैनापुर आया था, सियासत भी छोड़ चुका था, राजनीति भी छोड़ चुका था, लेकिन ये था कि एक पारिवारिक संस्कार में जन्म हुआ था कि लोगों की सेवा करना है। तो जब मैं आया तो यहाँ कुछ भी नहीं था, टावर भी नहीं था कि मैं फोन से बात कैसे करूं, चलने के लिए इंडिया से घूम के जाता था, लाइट भी नहीं थी जबकि एसी में रहता था। लेकिन यहाँ आने के बाद कष्ट हुआ हमें, वो मैंने फेस किया। तो वो जीवन का मतलब है कि जो भी कष्ट है उसको हम लड़ें और फेस करें, हारना नहीं चाहिए। आप देखते होंगे मुझे कि मैं तो बड़ा अच्छे से गाड़ी से चलता हूँ, कपड़े भी अच्छे पहनता हूँ, लेकिन बहुत दुखी रहता हूँ अंदर से, क्योंकि मैं काम करना चाहता हूँ, आपके लिए काम करना चाहता हूँ और मैं सभी से प्रेम करता हूँ। आजकल जो कोई माहौल क्रिएट किया जाता है संसार में, सबसे ज्यादा तो मुझे जो दुख होता है कि मैं जाके घर पे एक बार रोता जरूर हूँ कि ईश्वर अल्लाह ये क्या कर रहे हो,